क्षेत्रमा हजारौं लाखौंले काम गर्ने वातावरण बन्छ। यहाँ अब बाहिरबाट पैसा ल्याउँदा कुनै समस्या हुँदैन, कुनै कर लाग्दैन, 1 रुपियाँ मात्रै त्यसमा कर लाग्ने, 1%, 1 रुपियाँ 1% कर लाग्ने मात्रै व्यवस्था गरिएको छ। ठुला ठुला आइटी कम्पनीहरू अब नेपाल आउने सम्भावना बढ्यो। उद्योग क्षेत्रमा विद्युत 2 देखि 15% विद्युतको शुल्कमा छुट दिने, निकासी गर्दा 8% हामीले इन्सेन्टिभ दिने गरिसकेपछि यहाँका उद्योगिक व्यवसायहरू मात्र होइन, अब ठुला उद्योगहरू अरू थपिन्छन्, यहाँ आउँछन् र हजारौँले यहाँ रोजगारी पाउँछ। यो कुरा कृषि क्षेत्रमा हामी बाँझो जमिनको प्रयोग गर्नेदेखि लिएर कल कारखाना बनाउने र उत्पादन वृद्धि गर्ने कुराहरूलाई पनि हामीले प्राथमिकता राखेर यहाँको गरिबी अन्त्य गर्ने, यहाँको रोजगारी सृष्टि गर्ने कुराहरू गरिरहँदा, त्यो कुरा अगाडि बढिरहँदा, यो कुरा अगाडि बढेको देख्न नसक्नेहरूले गरिरहेका हरकतहरू हेर्दाखेरि के त्यो राष्ट्रको पक्षमा छ? के त्यो देशको पक्षमा छ? कतिपयले गैर जिम्मेवार ढङ्गले यो अवस्था हुँदाहुँदै श्रीलङ्का बनाउने कुरा गर्दै हिँडेका छन्। के यो राष्ट्रको पक्षमा छ? देशको अर्थतन्त्रलाई सुदृढ गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने चुनौतीहरू छन्। आज चुनौती नभएको होइन। अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको जो प्रभाव, अन्तर्राष्ट्रिय स्तरमा भइरहेका वादहरूको प्रभाव आज हामीले जे भोगिरहेका छौँ, त्यसले चुनौती खडा गरेको छ। तर के हामी हाम्रो देश, हामीसँग भएको साधन स्रोत र यो समस्यालाई पनि समाधान गर्ने हामी अगाडि बढ्न सक्दैनौँ? हामी सक्छौँ। म आत्मविश्वास साथ भन्न सक्छु। हेरौँ, हामी यो आर्थिक वर्षमा अनि आगामी आर्थिक वर्षहरूमा देश व्यापार घाटा कम हुँदै जानेछ, निकासी वृद्धि हुँदै जानेछ, उद्योग थपिँदै जानेछन्, रोजगारी वृद्धि हुँदै जानेछ, उत्पादन वृद्धि हुँदै जानेछ। यो पूर्ण विश्वासका साथ मैले भन्न सक्छु।